प्रधानमन्त्रीज्यूबाट, सिंहदरबारबाट हामीलाई यो अनुमति आयो, ल अहिले जा। अब मैले कसैको दबाब मान्नुपर्छ र? पर्छ र? तपाईँहरू रिपोर्टर्स क्लबको 73 लाख बाँकी छ है। हुन्छ, रिपोर्टर्स क्लबले भाडा लगाउने, पैसा नतिर्ने है, 73 लाख। कानुनको परिधिभित्र जे गर्नुपर्छ हदै समाज कल्याण परिषद गर्छ। काठमाडौँ उपत्यका सार्वजनिक पुस्तकालय 2 करोड 89 लाख रुपियाँ है, 2 करोड 89 लाख सबभन्दा बढी चाहिँ बक्यौता रहनेमा। र मेरो जानकारीमा प्रधानमन्त्रीजीलाई ब्रिफिङ भयो। अहिले गएर म त बुधबारको प्लान गर्दै थिएँ। अनेरा सेबु उसले त के हो भने एग्रिमेन्ट पनि जबरजस्ती कब्जा गरेको थियो। उसले पैसा एग्रिमेन्ट पनि गरेको छैन, पैसा पनि तिरेको छैन र त्यो चाहिँ जबरजस्ती ताला लगाएर कहिले 77 सालबाट बस्छ। म 4 महिनामा, एकछिन है, 4 महिनामा मै नै दुईचोटि पत्र लेख्न लगाएँ। अब राज्यको पैसा, राज्यको सम्पत्तिमा चाहिँ रजाई गर्ने, राज्यको सम्पत्ति भाडामा लिने, एग्रिमेन्ट गर्ने अनि पैसा नतिर्ने, यो टोटल चाहिँ 10 करोड 54 लाख रुपियाँ। म सरोज कुमार शर्मा, म समाज कल्याण परिषदको सदस्य सचिव हो। म आएको आज 4 महिना भयो अनि आजैको मितिमा म 4 महिना पुगेको छ र 4 महिनाको दिनमा म समाज कल्याण परिषदमा मैले नियुक्ति लिएँ, जोइन गरेको ठिक्क 4 महिना अन्तिम म मङ्सिर 31 गते समाज कल्याण परिषदमा गएको। आज चाहिँ के अरे यो चैत फागुनको है, चैतको आज 30 गते है, ठिक 4 महिनामा आज हामीले यहाँ आयौँ। र यो हाम्रो तपाईहरूलाई छोटो समयमा तपाईँहरू आइदिनु हो, यो हाम्रो बाध्यात्मक स्थिति हो है, हामी रहर होइन, यो हाम्रो बाध्यता हो। र अहिले कस्तो छ नि अब अवस्था भनेको यो समाज कल्याण परिषदभित्रका जुन हाम्रो नियन्त्रणमा रहेका हामी यसको व्यवस्थापन सञ्चालन सब गर्ने जिम्मा हाम्रो हो। र करिब करिब तपाईँको यो दुइटै यहाँ चाहिँ हामीले 20वटामा आज हामीले ताला लगायौँ।
20वटा संस्था व्यवसायहरूलाई
व्यवसायमा हामीले ताला लगायौँ। र त्यो चाहिँ कस्तो छ भने तपाईँलाई म एउटा लेखेर पढिदिन्छु। समाज कल्याण परिषद अन्तर्गतको भृकुटीमण्डप परिसरमा रहेका स्टल, बुथ, भवन लगायत जग्गा जमिन भाडामा लिई प्रयोग गरिरहेका विभिन्न व्यक्ति संस्थाले विगत लामो समयदेखि भाडा नबुझाई बसिरहेकोले भाडा बुझाउन पटक पटक पत्रचार गर्दा सार्वजनिक सूचना प्रकाशित गरी भाडा बुझाउन तगेदा गर्दा समेत अटेर गरी भाडा नबुझाएको हुँदा आज मिति 2082 12 30 गते स्टल, बुथ, भवनमा ताला लगाइरहेको बाध्यात्मक स्थिति छ। बक्यौता बुझाउन पछिल्लो समय हेर्नुहोस् है, पछिल्लो समय 2081 12 21 गते 35 दिने भाडा म्यादी भाडा बुझाउन गोरखापत्रमा सूचना प्रकाशित गरिएको थियो र बक्यौता बुझाउन 2082 10 8 गते पत्रचार समेत गरिएको थियो। पत्र र सूचनाको अटेर गरेर बाँकी बक्यौता बुझाउन नआएकोले मिति 2082 11 16 गते 15 दिनको म्यादी सूचना प्रकाशित गरिएकोमा हालसम्म पनि बक्यौता बुझाउन नआएको हुँदा आजको ताला लगाउने यो हाम्रो बाध्यात्मक स्थिति
कतिवटा 20वटा भन्नुभयो, कुन कुन संस्था रहेछ, व्यवसाय कुन कुन रहेछ त्यो भनिदिनुहोस् न।
हो। अब 20वटा भन्ने हो भने ल हेर्नुहोस्, रकमसहित तपाईँलाई म भन्छु।
रकमसहित।
उपभोक्ता मञ्च नेपाल, अब उसको चाहिँ 45 लाख रुपियाँ। नेपाल शहीद के अरे लोकतान्त्रिक शहीद तथा घाइते समाज त्यसको 14 लाख रुपियाँ। नेपाल पत्रकार महासङ्घ त्यसको 23 लाख रुपियाँ। रिपोर्टर्स क्लबको 73 लाख बाँकी छ है। हुन्छ, रिपोर्टर्स क्लबले भाडा लगाउने, पैसा नतिर्ने है, 73 लाख। साथीले सुन्नुहोस् यहीँबाट, र कमसेकम पत्रकार साथीहरूले अरू त केही गरोस् नगरोस्, मेरो त सबभन्दा ठुलो गुनासो पत्रकार साथीहरूलाई छ। तपाईँहरूले चाहिँ यो हेर्नुहोस् र हाम्रो तिरौँ यसमा छ। अब सिन्थेटिक्स एक्जिबिसन यो चाहिँ 10 लाख रुपियाँ, मनकला श्रेष्ठ 7 लाख रुपियाँ, अनि टिकाराम सिटौला 11 लाख प्लस हो है, प्लसमा लाखमा मात्रै मैले भने। कृष्णप्रसाद लामिछाने 8 लाख रुपियाँ, हरि आमात्य 5 लाख रुपियाँ, यशोदादेवी सेठी 10 लाख रुपियाँ, त्यसपछि नारायण कुमारी निरौला 2 लाख रुपियाँ, बुद्धिराम भूषाल 6 लाख रुपियाँ, मन्जु तिमिसिना 8 लाख रुपियाँ, चित्रबहादुर पण्डित 2 लाख रुपियाँ, नेपाल फोटो पत्रकार महासङ्घ यो पनि है तपाईहरुलाई चाहिँ भन्छु 20 लाख रुपियाँ। नेपाल राष्ट्रिय मानव अधिकार 21 लाख रुपियाँ। काठमाडौँ उपत्यका सार्वजनिक पुस्तकालय 2 करोड 89 लाख रुपियाँ है, 2 करोड 89 लाख सबभन्दा बढी चाहिँ बक्यौता रहनेमा।
2 करोड
राष्ट्रिय अपाङ्ग कोष अपाङ्ग सङ्घ, राष्ट्रिय अपाङ्ग सङ्घ महासङ्घ 1 करोड 16 लाख रुपियाँ। बालबालिकाका निम्ति गैर सरकारी संस्था महासङ्घ नेपाल 89 लाख रुपियाँ। अखिल नेपाल अखिल अनेरा सेबु उसले त के हो भने एग्रिमेन्ट पनि जबरजस्ती कब्जा गरेको थियो, उसले पैसा एग्रिमेन्ट पनि गरेको छैन, पैसा पनि तिरेको छैन र त्यो चाहिँ जबरजस्ती ताला लगाएर कहिले 77 सालबाट बस्दैछ। यो चाहिँ हाम्रो करिब करिब टोटल बक्यौता अहिलेको अवस्थामा हाम्रो चाहिँ के हो भने 7 लाख 7 करोड यो चाहिँ यो टोटल चाहिँ 10 करोड 54 लाख रुपियाँ।
कति समयदेखि तिर्न बाँकी रहेछ?
अब समय त तपाईँको अब हेर्नु न, यो खास गरेर यो कोभिड पछिको हो क्यारे है, अगाडिदेखिको पनि छ पछाडि पनि छ। कतिले त सुरुदेखि आए पैसै तिरेको छैन।
अब के हुन्छ कानुनी प्रक्रिया कसरी बढ्छ?
अब यस्तो छ कि आज हामी अघि नै निवेदन गरेँ, यो हाम्रो बाध्यात्मक, हाम्रो रहर त होइन नि, हामी त हाम्रो त समाज कल्याण परिषदको मेन कमाइको स्रोत नै यही हो र यो स्रोतबाट देशमा चाहिँ समाज कल्याणमा यो पैसा खर्च हुन्छ, समाज कल्याणको पैसा खर्च हुन्छ। अब राज्य, यो राज्यको सम्पत्ति हो, समाज कल्याण राज्यकै एउटा महत्त्वपूर्ण निकाय हो। अब राज्यको पैसा राज्यको सम्पत्तिमा चाहिँ रजाई गर्ने, राज्यको सम्पत्ति भाडामा लिने, एग्रिमेन्ट गर्ने अनि पैसा नतिर्ने।
यतिका वर्षसम्म चाहिँ समाज कल्याण परिषदले के हेऱ्यो भन्ने जनताको चाहिँ क्वेसन पनि छ। फेरि यत्रो 3 करोडसम्म चाहिँ पैसा हुन्जेल तपाईँहरूको संस्थाले के हेरेर बस्यो त?
अनि समाज कल्याण यस्तो छ, अब संस्थाले हेरेर त बसेको होइन है, किनभने हेर्नु हो नि, तपाईँलाई मैले यही भने नि, विभिन्न टाइममा पत्रिकामा पत्र लेख्ने, सार्वजनिक सूचना गर्ने, पटक पटक अनुरोध गर्ने, व्यक्तिगत रूपमा भेटघाट गर्ने, अनुरोध गर्ने, तर त्यसलाई व्यवस्था गर्ने, तिर्दै नतिर्ने।
सूचना थियो उहाँहरूलाई।
सूचना थियो, नभएको होइन नि, सूचना कसरी नहुनु। म 4 महिनामा, एकछिन है, 4 महिनामा मै नै दुईचोटि पत्र लेख्न लगाएँ, म नै चाहिँ सार्वजनिक सूचना दिन लगाएँ। अब जानकारी नभएको भन्न पाइन्छ त? गोर्खापत्रमा सूचना आएको छ, पत्र आएको छ, उहाँहरूलाई हाम्रो यहाँका कर्मचारी साथीहरूले चाहिँ व्यक्तिलाई पत्र बुझाएको छ, मलाई जानकारी भएन भन्न पाइन्छ? सार्वजनिक गोर्खापत्रमा सूचना दिएको त्यो पनि हामीले जानकारी त भन्न पाइन्छ, हामीलाई जानकारी भएन। अब राज्यलाई नटेरेको व्यक्ति चाहिँ के अरे बलियो हुँदाखेरि अब यो अवस्था भयो। प्रयास नभएको होइन, प्रयास गर्यो। आज चाहिँ के हो भने
तर जस्तो सर, जस्तो तपाईँले यहाँभन्दा अगाडि पनि ताला लगाएको रेकर्ड पनि छ कि, जस्तो पत्रकार महासङ्घले तपाईँले यहाँभन्दा अगाडि ताला लगाउनु भएको थियो, तर तपाईँहरू बिचमा सम्झौता गर्ने फेरि समाज कल्याण भनौँ, तपाईँ नभनौँ, समाज कल्याण शक्ति सत्ता र दबाबको प्रभावमा परेर तपाईँहरू सम्झौता गर्ने फेरि भाडा नलिने भइरहेछ कि यहाँभन्दा अगाडि पनि।
हो
तर तपाईँहरू फेरि गर्नुहुन्छ कि गर्नुहुन्न भनेको,
अबको तपाईँहरूको 7 दिने अल्टिमेटमको रिजल्ट के आउँछ भन्ने हो क्या?
अब मैले के भने तपाईँहरूले पनि आज हामी गोर्खापत्रमा पनि सूचना दियौँ। हाम्रो यो भारत बन्द गर्ने उद्देश्य होइन, राम्रो पनि लाग्दैन नि, बन्द गर्ने उद्देश्य होइन। तर तपाईँले एउटा कुनै एउटा जुत्ता पसलमा अघि तपाईँहरूले पनि हेर्नुभयो, आम्दानी गर्ने, त्यसबाट नाफा कमाउने अनि 11-12 लाख रुपियाँ नतिर्ने, यो के हो? होइन। र यो अवस्था आइसकेपछि तपाईँहरूले भन्नुभएको हो होइन, ठिक हो, त्यो कुरा मैले बुझेँ। अब यो हुँदैन, एकदम पर्दैन।
दबाबमा पर्नुहुन्न।
मैले कसको दबाब मान्नुपर्ने? आज म तपाईँहरूलाई एउटा निवेदन दिउँ, आज यो वास्तवमा भन्ने हो भने आज त हामी इमिडिएट आएँ। हिजो चाहिँ के अरे, हिजो अस्ति अघिल्लो दिन प्रधानमन्त्री कार्यालयमा हामी गएको थियौँ, एकछिन, प्रधानमन्त्री कार्यालयमा हामी गएको थियौँ, यो असुलीका कुरा उठ्यो। प्रधानमन्त्री कार्यालयबाट हामीलाई चाहिँ के अरे चाहिँ सारा इन्फर्मेसन दिनुहोस्, हिजो पनि अस्ति पनि आज बिहानसम्म पनि। र मेरो जानकारीमा प्रधानमन्त्रीजीलाई ब्रिफिङ भयो। अहिले गएर म त बुधबारको प्लान गर्दै थिएँ के त्यो बुधबार, किनभने तपाईँहरूलाई पनि नोटिस दिउँ, सारा सुरक्षाहरूलाई पनि नोटिस दिउँ, बुधबार प्लानिङ, तर आजै गर्नुहोस्, अहिले गर्नुहोस्। मैले कसको निर्देशनमा मान्नु पर्यो भन्नुहोस् त? कसको आदेश मैले मान्नु पर्यो? मलाई त प्रधानमन्त्रीज्यूबाट सिंहदरबारबाट हामीलाई यो अनुमति आयो, ल अहिले जा। अब मैले कसैको दबाब मान्नुपर्छ र?
गर्छ र तपाईँहरू भन्नुहोस् त।
भनेको उहाँहरू जसकोमा ताला लागेको छ अहिले, उहाँहरू चाहिँ तपाईँहरूसँग आएर सम्झौता गरेर अथवा भाडा तिरेमा तपाईँहरूले तुरुन्तै खोलिदिनुहुन्छ।
हो, आजै गोर्खापत्रमा हामी नोटिस दिँदैछौँ, तपाईँहरूको मार्फतबाट होस् कि 7 दिनभित्र तपाईँहरू तिर्नुहोस्। 7 दिनको म्याक्सिमम छ, 7 दिनभित्र तपाईँहरू आएर तिर्नुहोस्। आजै आउनुहोस्, आजै आउनु, अहिले खोल्छु, भोलि आउनुहोस्, भोलि खोल्छु। 7 दिनको तपाईँहरूको डेडलाइन छ। 7 दिनमा पनि तपाईँले व्यवस्था गर्नु भने कानुनको परिधिभित्र जे गर्नुपर्छ हदै समाज कल्याण परिषद गर्छ।
सबै कुरा ठिकै छ। समाज कल्याण परिषद हैन एकदम चर्चा छ। सङ्घीय राजधानी काठमाडौँको यो मन्दिरै मन्दिरको सहरको बिचमा यो भृकुटी मण्डपभित्रको जुन अवस्था देखिन्छ नि, तपाईँ पनि आज जानुभयो नि, कस्तो छ यो हेर्नुहोस् त। यस्तै हुनुपर्ने हो। व्यवसायीहरूले ढल व्यवस्थापन छैन भनेका छन्, पानी व्यवस्थापन छैन भनेका छन्। समाज कल्याण परिषदले यो पनि व्यवस्थापन गर्छ कि पैसा मात्रै उठाउँछ भन्ने पनि छ व्यवसायीहरूको चाहिँ, त्यो तपाईँहरूप्रति क्वेसन गरिरहेका छन्।
अब यो तपाईँले भनेका कुरा ठिक हो, यहाँ पनि छ, गर्नुपर्ने कुराहरू ठिक छ। तर के हो भने समाज कल्याण परिषद यो काठमाडौँभित्रको यो 214 रोटनी जनाको सबभन्दा प्राइम, यो काठमाडौँको यो नेपालकै मुटु हो नि। यो नेपालको मुटु सबभन्दा यो सेन्टर ठाउँ, सबभन्दा उपयुक्त ठाउँ र अरबौँ आम्दानी गर्ने ठाउँ हो नि। तर हामीले 14-15 लाख 15 करोड रुपियाँमा सीमित छौँ नि, मलाई आफै चित्त बुझेको छैन। तर के हो भने हाम्रो रिसोर्सको कुरा होला, प्लानिङका कुरा होला, यसको के गर्न सकिन्छ। यो काठमाडौँको नेपालको सबभन्दा महत्त्वपूर्ण ठाउँ कबाडी ठाउँ बनेको छ। यो काठमाडौँको सौन्दर्य बिगारेको छ नि। तर यसलाई प्लान गरेर हामी अब दोस्रो फेजमा हामी कोसिस गर्दैछौँ। हामी सरकारसँग पनि अनुरोध गरौँला यसलाई चाहिँ के अरे हामीले राम्रो प्लानिङ गरेर यो अर्बौँ रुपियाँको यो के अरे बन्न सक्नेछ। हामीले के हो, नेपाल जस्तो ठाउँ तपाईँ इन्डियामा जानुहोस् न, अहिले जुन जुलाईमा तपाईँको खलखल पसिना बग्छ, काठमाडौँमा त फ्यान पङ्खै चलाउनु परेन नि। त्यो क्लाइमेटको लाभ पनि हामीले लिन सकेनौँ। दुईवटा विशाल देशहरू हामी छेउछाउमा छ नि, यसलाई चाहिँ हामीले अन्तर्राष्ट्रिय स्तरको सभा सम्मेलन केन्द्रको रूपमा निर्माण गर्न सक्छौँ, बनाउन सक्छौँ र यसबाट अर्बौँ रुपियाँ आम्दानी गर्न सक्छौँ। काठमाडौँको सौन्दर्य नै बढाउने काम गर्न सक्छ नि यो। अब यो त हाम्रो दोस्रो चरणका कुराहरू छ। तर पहिले त के हो भने बाँकी पङ्क्ता उठाउने र यसको व्यवस्थित गर्ने। अहिले तपाईँले के हेर्नुभयो भने, अहिले तपाईँ हेर्नुभयो भने यहाँ तपाईँहरूकै मार्फत मैले भन्न चाहन्छु, सुन्नेले पनि सुन्नुहोस्, यो 1600 व्यापारी बसेको छ यहाँ। यो खुला बजार अहिले व्यापारी बसेको छ। तपाईँले हेर्नुभयो भने मेरो सुन्नुहोस् एकचोटि,
यो 1600 व्यापारीलाई चाहिँ यो समाज कल्याण परिषदले नै दिएको छ कि त्यो त्यहाँ पनि कसैलाई ठेकामा?
त्यो समाज कल्याण परिषदले दिएको होइन, खुला बजार थियो नि। 3 महिनाको लागि हामी 3 महिनाको लागि सर्ट टर्मको लागि आएर चाहिँ बसेको थियो। 3 महिनापछि 49 सालमा यो खुला बजार यहाँ आएर 1600 व्यापारी, 1500 प्लस है, त्यो 3 महिनाको लागि आएको थियो।
49 सालमा।
यो टहरा बनाएर बसेको छ। यो टहरामा कुनै दिन भगवान पशुपतिनाथले यस्तो नगरोस्, कुनै दिन त्यो दुर्घटना भयो भने ठुलो जनधनको क्षति हुन्छ र अर्बौँ रुपियाँको नोक्सान हुन्छ। यसलाई हामीले यसरी नै राखिराख्ने हो कि हामीले बजारै बनाउन व्यवस्थित गर्न बनाइदिउँ? यो सम्भावना त छ नि, यसको व्यवस्थापन गर्ने हो। त्यो पनि हाम्रो एउटा चाहिँ के अरे ठुलो निर्णय गर्नुपर्ने मैले देख्छु त्यहाँ।
कतिपय व्यवसायहरू पछिल्लो समयमा जोडिएका छन्। तपाईँहरूले एग्रिमेन्ट गरेर कसैलाई दिनुभयो, तर पछि फेरि पनि यहाँ जोडिएका छन्, कोही केही व्यवसाय गर्ने सोच ल्याएर जोडिरहेका छन्, भाडा तिरिरहेका छन्। अहिले उनीहरूको पनि हाम्रो पनि ताला लाग्यो, हामीले त पैसा तिरिरहेका छौँ भन्दैछन्, त्यसको के छ समाधान, कसरी गर्नुहुन्छ?
होइन, यस्तो छ, तपाईँले भन्नुभएको ठिक हो। कुनै सामाजिक संस्था छ, एग्रिमेन्ट गर्यो, भाडा लगायो, के अरे एग्रिमेन्ट गर्यो, हामीसँग एग्रिमेन्ट गर्यो, आफ्नो प्रयोजनको लागि लियो नि। जस्तै तपाईँले उपभोक्ता मञ्चको हेर्नुभयो नि, उपभोक्ता मञ्चलाई त हामीले उपभोक्ताको हकहितको काम गर्नलाई तपाईँले यो यति पैसामा तपाईँले दिए, तर तपाईँ भाडा लगाउने अनि त्यसको भाडा खाने तपाईँ, अनि भाडा खाने अनि त्यसपछि हामीले पैसा नतिर्ने, यो कतिसम्म चाहिँ तपाईँले राज्यलाई हेपेको, समाज कल्याणले कतिसम्म तपाईँले हेपेको? यो हेपाई खानुपर्ने यसले हाम्रो जरुरी छ त? हामीले छुट दिनुपर्ने कुनै जरुरी छ त? अनि ताला नमारेर त के गर्ने?
हामी अन्तिममा छौँ। सम्पूर्ण संस्था व्यवसायीलाई तपाईँको अनुरोध के छ?
होइन, हाम्रो त अनुरोध त हाम्रो त के हो भने अहिले उहाँहरूले दिएको पैसा समाज कल्याण परिषदको आम्दानी हो नि। उहाँले आम्दानी गर्नु, हामीले उहाँको व्यापार दिन दुगुना रात चौगुना बढोस्, तर तपाईँ आम्दानी गर्नुहोस् त त्यो आम्दानी तपाईँकै घरमा जाँदैन, राज्यको कोषमा पनि आउनु। समाज कल्याण परिषद जसको सम्पत्ति छ, जसको मालकाना हक छ, त्यसलाई तपाईँले पैसा नतिर्ने, त्यो त हुँदैन।
भनेपछि तपाईँहरूले दिएको समयमा आइदिनुहोस्।
7 दिनको तपाईँहरू मार्फत पनि सूचना दिन्छु, 7 दिनको हामीले टाइम दियौँ। आज गोर्खापत्रमा पनि हामी एउटा सूचना निकाल्दैछौँ, 7 दिनभित्र तपाईँ पैसा तिर्नुहोस्, विधिवत रूपमा एग्रिमेन्ट गर्नुहोस्
हस्, धन्यवाद।
है। त्यतिभन्दा तपाईँहरूले छोटो समयमा आइदिनु हो, तपाईँहरूको साथ सहयोग रह्यो। तपाईँ पत्रकार हो कि त्यसको प्रतिनिधि हो?
म पर्सनली हो सर।
त पसलेले चाहिँ के अरे तपाईँ समाज कल्याण परिषदसँग एग्रिमेन्ट गर्नुभएको हो, तपाईँले तिर्नु भएको हो भने तपाईँमा ताला लाग्दैन, लागेको भने पनि खुल्छ।
होइन, मैले लिएको दिनदेखिको निरन्तर भाउचर ब्याङ्कमा तिरिरहेको छ सर।
तर तपाईँले समाज कल्याणसँग त्यो अहिले चाहिँ डिबेट हामी नगरौँ।
त्योभन्दा पुरानो चाहिँ हजुर।
तपाईँले समाज कल्याणसँग एग्रिमेन्ट गर्नु कि अरूसँग गर्नुभयो त्यो हामीले तपाईँले हामी चिन्छौँ कि चिन्छौँ?
होइन, हामी त जुन व्यक्तिले हामीलाई
अब होइन
दलालीकरण जस्तै भयो, दलालीकरण हुने रहेछ यसमा पनि भन्नु
एउटा कुरो राख्न त पाइयो नि सर, हामीले
बिचौलियाको कुरा आयो।
होइन होइन बिचौलिया।
राख्न त पाइयो नि।
अब तपाईँ त त्यो कुरा त उसँग उहाँसँग जोसँग तपाईँले गर्नुभएको कहाँ, तपाईँलाई हामी चिन्दैनौँ नि।
होइन, त्यही त होइन, सोध्न त पाइयो नि त हामीले।
तपाईँले हामीसँग एग्रिमेन्ट गरे हो, तपाईँले तिर्या हो भने समाज कल्याण परिषद यस्तो गल्ती गर्दैन।
होइन, त्यो त।